सही हो।
Yo guys, welcome back to my channel MAGRG म गुरुङ। र अहिले चाहिँ बिहानको 4 बजेर 15-16 कति मिनट गर्छ। खास चाहिँ उठ्ने चाहिँ 4 बजेर 4 बजेको प्लान थियो, तर के भयो भने चाहिँ म सुत्न नै 3:30 बजीतिर सुत्ने ट्राई गरेको थिएँ, सुत्नै सकेन। तर थम्बनेल र टाइटल हेरेर बुझिसक्यो होला आज के हुन गइरहेछ भनेर। अब सुरुमा चाहिँ म हल्का रेडी भएर आइहाल्छु है त। टाइट म्याचिसको खोल फाइनली रेडी भइसकेको छ होइन, च्याकचुक च्याकचुक। अनि बिहान बिहान हल्का कफी मिल्क सेक है के हो यो, कफी सेक खाएको छ होइन, हल्का निन्द्रा नलागोस् भनेर। अहिले चाहिँ टाइम कति छ भने चाहिँ 4 बजेर 48 मिनट गइसकेको छ बिहानको। हेर अरू कुरा चाहिँ अब तल चाबी साबी खोल्छु क्यारे, अनि अरू कुरा चाहिँ तलै गरौँला है त। बाहिरको स्थिति चाहिँ अहिले यस्तो छ। फक, योपालि पनि जाने हाम्रो हिरो बाइकमा, एकछिन डिस्टर्ब नगरौँ है कसैलाई नै। सो गाइस फाइनली सब प्याक पुक भइसकेको छ र मैले अहिले चाहिँ पन्जा लगाएको छैन, अहिले एकछिनमा लगाउँछु कि होइन पन्जा चाहिँ। ल त्यो भनेको त यो मुला त यहीँ छुटिरहेछ यार। मैले इयरफोन पनि लगाएको छैन, पन्जा पनि लगाएको छैन। बाइक नि स्टार्ट हुन्छ कि भन्ने थाहा छैन, बाटोमा डबल चेक त गर्नुपर्छ। ल ल ठिकठाक चाहिँ भयो, चोक तानेको थिएँ है। अहिले पन्जा किन नलागेको भनेर चाहिँ एकैछिनमा भन्छु म। कहाँ गयो यसको चोक यार? ए यहाँ रहेछ। चोक किन नलागेको भनेर चाहिँ एकछिनमा भन्छु। त्यहाँदेखि ए चोक रे पन्जा यस्तो भयो केटा। एडजस्ट टाइम देख्न सक्छौ, 4 बजेर 39 मिनट गइसकेको छ र हाम्रो राइड सुरु भइसकेको छ। आजको चाहिँ मेन उस चाहिँ के छ भने चाहिँ मनाङ गएर फर्किने छ। अब सक्सेस हुन्छ कि हुँदैन थाहा छैन। वान डे राइड हो यो चाहिँ। वान डे भन्दा नि 12 बजेभन्दा अगाडि आयो भने चाहिँ अब ओके सक्सेस भयो भनेर बुझ। वान डे भन्दा पनि कति भयो, 20 आवर्स, लगभग 20 आवर्स राइड नन हान्नुपर्छ नि त फेरि। त्यो छ च्यालेन्जिङ चाहिँ आजको लागि चाहिँ मेन चाहिँ होइन। फेरि त्यो गएर आउने मात्र होइन कि घुम्ने पनि हो कि केटा हो। मनाङ छोरो मात्र आउने होइन कि अब ग्रिन लेक, ब्लू लेक, अब ग्रिन लेक त भ्याउँछ कि भ्याउन थाहा भएन, ब्लू लेक त अफकोर्स भ्याउँछ। अब म खाङसाङसम्म चाहिँ जाँदिनँ, गयो भने चाहिँ मनाङसम्म मात्रै जाने प्लान हो है। हेरौँ अब हुन्छ कि हुन्न त थाहा छैन क्यारे। त्यही हो, अब गो विथ the flow हो, त्यस्तो रफ्तार त हानिन्न, त्यही पनि बिस्तारै पनि चलाइन्न के अरे, ठिक्कको स्पिडमा होइन, सकिन्छ कि सकिन्न भनेर जानु लागेको। अनि यो च्यालेन्ज चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम त होइन सेकेन्ड टाइम हो भनौँ। यो च्यालेन्ज चाहिँ मनाङको लागि चाहिँ फर्स्ट टाइमै हो, किनकि मुस्ताङ चाहिँ मेरो सक्सेस भइसकेको छ, कसैलाई थाहा छैन भने वान डे राइड होइन, यही बाइकमा गएको थिएँ, त्यही भएर यही बाइकमा जानु लागेको। फेरि यता मनाङ पनि हेरौँ के कस्तो आउँछ समस्या बाटोहरूमा यताउता होइन। Let's see. अनि पाङ्रा चाहिँ नयाँ हो नि त पछाडिको, त्यही भएर अलिकति अप्ठ्यारो भएछ, त्यो गोटी गोटी छ नि त, त्यही भएर यस्तो यस्तो भएछ के, त्यो सिधा छैन पाङ्रा, बेला बेला यस्तो लऱ्याङ लुरुङ भइरहेको छ, त्यो चाहिँ समस्या होला जस्तो छ त्यही कुरा। अलि उतै गएर भेटौँला केटा हो यार। ल म चाहिँ केटा हो यार, सला यो माइकै अन नगरेर रहेछ र अहिलेसम्म त छ्या। सो गाइस भर्खरै चाहिँ माइक साइक भन्न आएको छ, कानमा इयरफोन सियरफोन सबै लगाइसकेको छ। अनि है सुरु स्टार्टिङको भाग चाहिँ अलिकति राम्रो आएन होला स्वर है, झुक्केर माइक अन गर्नै बिर्सेर रहेछ के, त्यही भएर अहिले चाहिँ पृथ्वी चोकको भर्खरै आइपुगेको, भर्खरै भन्नाले यहीँ आएर रोकेर थाहा पाएर चाहिँ रोकेको, मैले अलिकति उतै रोक्ने प्लान थियो। ठिक छ, अब पन्जा सन्जा लगाइन्छ, गियर अप भएर चाहिँ गइन्छ। अब चाहिँ यहाँबाट चाहिँ माइकै अन नगरेर आयो स्टार्टिङमा त। Slow and steady wins the race भन्छ क्यारे, तर समयको अभाव चाहिँ एकदमै छ है। अनि कसैलाई थाहा छैन भने चाहिँ गुगल म्यापको अनुसार चाहिँ पोखरादेखि मनाङसम्म चाहिँ 7 hours 46 त्यस्तै कति देखाउँछ है। अब त्यो चाहिँ अब कतिको ठिक हो गलत हो थाहा भएन, त्यही क्यालकुलेसनमा जाने भए पनि होइन, त्योभन्दा त चाँडै पुग्छ जस्तो लाग्छ मलाई है। तर अब यताउता भुलियो भने चाहिँ त्योभन्दा चाहिँ एकदमै बेसी नै लाग्छ, फेरि सबैलाई थाहा भएको कुरा हो। तर एक्ज्याक्ट त्यही टाइममा गऱ्यो भने चाहिँ हाम्रो चाहिँ 15 आवर्स, धन्न धन्न 15 to 16 hours लाग्छ अप एन्ड डाउन गर्ने। तर अब त्यति मात्रै गरिन्न केटा, गएपछि हेरिन्छ यताउता होइन, अनि खानासाना खानै पऱ्यो, टोइलेट सोइलेट गर्नै पऱ्यो, एकैछिन चुतिया हान्नै पऱ्यो। त्यो क्यालकुलेसन गर्दा नि खै सक्दैन भन्न त मिल्दैन कि, तर let's try है केटा। अब हेर मन्दिरसम्म सकेन भने चाहिँ अब सरी ल एडभान्समा है त, तर सक्छ माचिसको खोल, नसक्ने के छ र मुजी है। सो गाइस कुरा चाहिँ हामी चाहिँ यता उसबाट जान्छौँ कि होइन, यो लेखनाथको भित्रको गल्लीबाट जान्छौँ हामी चाहिँ। उताको त्यो मुगलिन हुँदै जाँदैनौँ लुमजुम चाहिँ। उताको बाटो चाहिँ मलाई किन किन लामो लाग्छ क्या, उताको बाटोभन्दा त यता बेगनासतालको बाटोबाट नै छोटो लाग्छ, त्यो भएर हामी चाहिँ यताबाट नै छिर्छौँ। हुन त उताबाट पनि छिर्न मिल्छ बेगनासताल, तर म चाहिँ यो लेखनाथको गल्लीबाट छिर्न प्रिफर गर्छु। उताबाट अलिकति झ्याउ लाग्छ कि, त्यहाँ चौकी छ नि अगाडि, चौकीमा त ल्याङ हुँदैन कि, तर त्यहाँको बाटो चाहिँ बनाउँदैछ नि हिलो सिलो, अनि कस्तो झ्याउलाउने छ कि, त्यही भएर म यताकै बाटोबाट छिर्छु धेरै जस्तो चाहिँ। अनि मुगलिनको बाटो नछिरेको चाहिँ मुगलिनको त्यो दमौलीको बाटोबाट नि जाँदिनँ म, किनकि त्यताको बाटो चाहिँ कस्तो छ भने फेरि तिमीहरूको ओइ लाम्टो कता हो, यता हो कि त्यता हो? ए अँ यतै हो। मुगलिन उता दमौलीको बाटो चाहिँ कस्तो छ भने तिमीहरूको चाहिँ दमौलीको बाटोबाट उता डुम्रेबाट भित्र छिर्नुपर्छ नि त, के अरे लमजुङ जानको लागि, सुरुमा बेसी सर लमजुङ जानको लागि त्यो बाटो चाहिँ मलाई यहाँबाट डुम्रे त नजिकै लाग्छ कि होइन, फेरि डुम्रेबाट बेसी सर पुग्न चाहिँ लास्ट टाढा लाग्छ कि किन किन, त्यही भएर चाहिँ म यही बाटो जान्छु। साला यताको बाटो पनि बनाउँदैछ कि क्या बे? साला के हो सबै यताको नै अलिकति बाटो चक्लाइरहेको रहेछ यार, बाटो चाक्लो चाक्लो देखिरहेको छु। यता पनि पिच गर्ने कार्यक्रम रहेछ, हुन त पहिल्यै पिच थियो कि त्यो नि फेरि पिच बनाउन लाग्छ कुनि के अरे। लोडा जस्तो स्टार्टिङमा के फर्काउनु पर्ने हो क्या लोडु, के हो यो माछिकन त झुर हान्दियो त्यहाँ सुरुमै बाटो यार। यहाँको गल्ली गल्लीबाट छिर्नु, अब यता पनि छ होला बाटो, छैन? ल मा कस्तो चुत हान्दियो यार सुरुमै यार बाटोले यार, के बोर्ड सोर्ड टाल्दै हुन्थ्यो के हो यार, बाटै छैन क्या यहाँ त। स्टार्टिङमै चुत हान्न खोज्छ त केटा हो यार, छैन यार यहाँ त यार अँध्यारै रहेछ लामो। कस्तो यार स्टार्टिङ यताको बाटो बनाउँदैछ कि क्या यार, स्टार्टिङमै झुर हानिदियो यार, यताबाट छैन बाटो क्या यार, स्टार्टिङै झुर हानिदियो यार केटा हो यार। माछा हो।
लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000 सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out.
बाटो छैन यताबाट, तल छ। धन्न त्यहाँनिरै गल्ली रहेछ माछा, धन्न त्यत्रो धेरै घुम्नु परेन केटा हो। मा सुरुमै हब्याक बनाइदिनु लाग्यो धन्न यार त। माछा यता त डेन्जर बाटो बनाउँदैछ त बे यार, यता पनि चाक्लो बनाउँदै रहेछ केटा हो, बाटो त चाक्लो बनाउँदैछ। अनि भर्खरै भर्खरै उस हालेछ कि क्या, कस्तो कस्तो गनाएको कि त्यो अलकत्रा। हुन त गनाउन चाहिँ गनाएको छैन ल केटा हो, मलाई रुवा लाखा यसो चक्का बाँधिदिएको। बल्ल बेगनासताल पुग्यो यार। अब अहिले त त्यस्तै हो, बेगनासताल हेर्दा त्यस्तो रमाइलो लाग्दैन, भरे फर्किँदाखेरि यो बेगनासताल देख्न पायो भने यस्तो मुटु गीत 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 हुन्छ नि है। हुन त भरेको कुरा भरे गरौँला। यस अहिले चाहिँ बेगनासताल पुगिसक्यो केटा हो, देख्न सक्छ उज्यालो डेभलप हुँदैछ बेगनासतालको बाटो पनि। यता पनि राम्रै छ ठाउँ, घुम्न सुम्न यताउता गर्न मन छ भने चाहिँ एकदम चिलै छ होइन।
बाइक चाहिँ अलिक कुदे जस्तो फिल भएछ यार, त्यो स्पकेट ठुलो हालेर हो कि क्या हो नि। लगडा धन्न धन्न माझीकुना, ए माझीकुना आइसकेको छ, धन्न धन्न होइन माझीकुना आइसकेको छौँ क्यारे होइन। अनि बाइक चलाउनु चाहिँ अलिकति डर पनि लागिरहेको छ मलाई अहिले चाहिँ, टायरले गर्दा। नयाँ टायर हो अनि त्यही भएर अलिकति ब्यालेन्सै मिलेको छैन कि, त्यही भएर अलिकति कुदाउन पनि डर लागिरहेको छ कि। जस्तो टर्निङहरूमा पनि बब्लिङ हानिरहेको छ क्या, बग्ल बग्ल यता यता लग्यो यता गइदिने, उता लग्यो उता गइदिने कि भन्नाले, तर कस्तो ब्यालेन्समा गएको छैन क्या, जानलाई गएछ तर ब्यालेन्समा गएको छैन कि। यो चाहिँ माझीकुना भइहाल्यो क्यारे होइन, यताबाट माझीकुना, उए माझीकुना जान्छ क्यारे। हामी चाहिँ अलिकति अगाडि गएर राइट गल्लीमा जाने स्याट्ट लाएर। ओहो टक्क उहाँ अगाडिबाट गल्लीमा छिर्ने है त। हुन त सबैलाई थाहा छ पोखराको त यो बाटो त होइन त नि, थाहा छैन भने चाहिँ यही हो बाटो। कहाँ गयो त्यति गल्लीमा पुगेपछि मारिदिउँ भनेको यो उस क्यामेरा मारिदिउँ भनेको खोइ मार्न नपाइएला जस्तो छ। ओ हामी चाहिँ यताबाट तल जाने है, माथि होइन कि तल जानुपर्छ। बोर्ड पनि छ यहाँ, बोर्ड चाहिँ यहाँ भन्ज्याङ भनेर बोर्ड रहेछ। हामी चाहिँ तलतिर जाने सर है। अब फेरि बाटो ए घुमाउरे घुमाउरे छ फेरि झ्याल नि त केही छैन बाटोमा नि हेर्दा केटा हो यार। आमामा एउटा यतातिर त यार बनै बन छ बे। ओए झलस्स छेउबाट बत्ती बालेको त तर्छ यार कसम यार, जस्याङ्ग भइदिएर। तर यार केटा यार कुन चाहिँ बाटो लामो छ थाहै छैन यार। यताको बाटो लामो हो कि खास दमौलीको बाटो लामो हो यार, कन्फ्युज भयो यार। तर यसो सोच्दा चाहिँ यही बाटो पनि लामै होला यार। भरे फर्किँदाखेरि चाहिँ दमौलीको फर्किनु पर्ला, हेरौँला। अनि सो गाइस हामी चाहिँ अहिले चाहिँ लगभग कर्फुटार, अहिले चाहिँ हामी कर्फुटार होइन र यो ठाउँको नाम कर्फुटार पुग्न लागिसकेको अवस्था छ। र अहिले समय हेर्ने भए चाहिँ पुगिसक्यो, पुग्न लागिसक्यो होइन, कर्फुटार पुगिसकेको छ। समय हेर्ने चाहिँ 5:35 भएछ। अनि कहाँ गयो त्यो लामोवाला पुल त? ओइ कस्तो उसो यता त मासला हुसै हुसो लाउँदो रहेछ त यता फेरि। ए ल मा फक भयो, फक भयो कि म फेरि झन् ढिलो हुने भयो। ए आ यो साइड त लास्ट उए 81 डेन्जर जाडो रहेछ त यता त यार। ओ त्यो पुल कहाँ गयो त बे, अर्को पुल, त्यो सानो पुल त ओए लाम्टो फक हुने भयो त यार, कस्तो हुसु लाग्छ यार। अब चाहिँ ओए लाम्टो त अब त त्यो लमजुङ नबुसेसम्म हुसो लाग्ला जस्तो छ। ल ए कर्फुटारको लामोवाला पुल पनि आइसकेको छ। देखेछ कि देखेको छैन केटाहरूले त, अब यही हो क्यारे हुन त। अनि यहाँ के लेखेछ, कर्फुटारै हो नि यही ठाउँको नामै कर्फुटार जस्तो लाग्थ्यो क्यारे। अब त्यहाँ पढौँ भनेको मलाई बोर्डै देखेन हुसु हुसुले गर्दा त औडा हुसु लाउँदो रहेछ यता त। अच्छा एकताल यहाँ एउटा ठाउँमा गएर मुतम भनेको खोइ यहाँ टोइलेट सोइलेट पनि नरहेछ, एक चुस्की हानेर निक्लिनु पर्छ क्या यहाँबाट। एकैछिन यहाँ रोकौँ है त। ओए झ्याप्पै रोकियो यार। अहिले चाहिँ हामी कर्फुटार आइसकेको छौँ के अरे। हालसम्मको यात्रा चाहिँ एकदमै राम्रो भइरहेछ। त्योभन्दा पनि सबसे झ्याउ भनेको चाहिँ टायरले लास्ट झ्याउ गरेछ कि, नयाँ टायरले झनै सजिलो हुने ठाउँमा लास्टै लोडु गर्दैछ कि है। यो टायरै यस्तो छ कि यत्रो गोटी गोटी छ। माछालाई बोल्दा बोल्दा आफै काटिरहेको छ। त्यो इयरफोन जोडेको थियो नि त, अनि यहाँ खोल्टीमा राखेको थिचेर पच भयो जस्तो छ। यस्तो यस्तो गोटी छ नि त, यो नयाँ गोटी हो कि। अब घोटेपछि चाहिँ ठाउँमै आउँछ होइन, नआएसम्म चाहिँ त्यो वाइबल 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 भन्छ कि। हेर्न अगाडिको पनि यस्तो यत्रो छ नि त, त्यही भएर हो। अहिले चाहिँ यहाँ के हो बाइकर रेस भन्ने रहेछ त। यो इङ्ग्लिस स्पिकिङ मूल मेनु के हो यस्तो त थाहा भएन। यता त क्याफे पनि बनाइसकेको रहेछ, उयो माथिको क्याफे कता गयो यार। अनि अहिले यस्तो छ कर्फुटारको हालत चाहिँ। अनि बाटोसम्म चाहिँ कहीँ पनि हुस्सु आएको थिएन, ठ्याक्क कर्फुटार इन्ट्री हुने बित्तिकै चाहिँ हुस्सु हुन सुरु भइसक्यो। अनि अलिकति उताभन्दा यता जाडो पनि छ है। अब अगाडिको यता अब चाहिँ हामी चाहिँ यताबाट गयो भने चाहिँ घले गाउँ जान्छ क्या अरे तिम्रो होइन। हुन त यताको बाटो पनि जान्छ, तर अफरोडको मजा जान छ भने चाहिँ यो बाटो जाँदा हुन्छ है, नत्र यताबाट पनि जान्छ जान त, बिचबाट यस्तो छिरेर कता कताबाट जान्छ क्या। डिटेल त हेर्न छ भने चाहिँ पुरानो ब्लगहरूमा हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ छ। म एक दुई चुस्की हान्न बसेको यहाँ, चुस्की भन्दा पनि मुत पनि च्यापेछ कि। अब फेरि अर्काको घर अगाडि मुत्दिन त कहाँ मिल्यो र है। अब टोइलेट पनि छैन फेरि, अब घरको टोइलेट छिर्यो भने चोर्न छिरे जस्तो देखिन्छ। अब यहाँ फेरि चौकी छ कि कहाँ मुत्ने होला भयो कि, मलाई टेन्सन चाहिँ त्यो भयो क्या। ल क्या यो चाहिँ चौकी जस्तो लाग्थ्यो क्या। ओए ल्याम्प त फेरि लोदर भयो यार, फेरि खस्यो पफ यार। Big shout out to Antique Gallery. कहाँ मुत्ने होला? ओ गाडी हिँड्यो, गाडी हिँड्यो। म यतातिर गएर मुतिदिन्छु होला केटा हो। भेप खानुहुन्न है केटा हो, खाना छ भने चाहिँ एन्टिक ग्यालेरी खोल्दैछ भर्खरै, यता भर्खरै खोल्दैछ दोकान, यता नि भर्खरै खोल्यो दोकान। अघि आउँदाखेरि बन्द थियो, यता नि भर्खरै स्कुटर आएको थियो, यताबाट आएको थियो स्कुटर चाहिँ, आएर आमा आमा भनेर बोलाएर खोल्यो। यो के के सामान पुऱ्याउने होला नि मेबी त्यहाँ। यता त बत्ती पनि बाल्यो भर्खरैको भर्खरै यार। यस यतातिर खोल्ने टाइम चाहिँ त्यही 5:30 बजीतिर चाहिँ खोल्न सुरु गर्दो रहेछ दोकान यता चाहिँ। आया मासला यो इयरफोन लाएर यो के भन्छ अरे हेलमेट लगाउन त गाह्रो हो निकै। कुकुर पनि आयो दुईटा। ए यताको त दोकान पनि मजाले खोलिसकेछ। अब फेरि चल्दै सान्नुपर्छ यार केटा। यहाँ बस्यो भने फेरि बस्या बस्या हुन्छ, सानो ब्रेक हान्ने बित्तिकै हिँडिहाल्नुपर्छ, किनकि समयको एकदम सर्टेज छ। यो पनि अलिकति च्याप्पै गर्नु पर्यो यार, हावा छिर्छ कि नत्र भित्र हावा छिरेर फेरि अब मेन भनेको स्वास्थ्य हो नि त, रुगा लाउनु भएन क्या। यो झोला त ठिक छ नि, ल ठिक छ। आए ए न्युटनमा त नराखेर रहेछ बाइक यार। अलवेज है न्युटनमै स्टार्ट गर है बाइकहरू। अभि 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 ल मा चिकन चोक तान्नै पर्ने पऱ्यो। ल ल ए अफ गरेर रहेछ मुला बाइकै। सरी सरी, उसै अफमा राखेर रहेछ कि। ओए अनै नगरेर रहेछ कि यो छ नि अन गर्न बिर्सेर रहेछ कि। सरी सरी my mistake. म त तर्सेको एकछिन त, ल मा के भयो मुजी भनेको त। साला हुस्सु मात्र पऱ्यो नि हुन्थ्यो नि मुजी यहाँ त यार। बाइक चलाउँदा चलाउँदा मुखैभरि शीतै शीत परेछ यार। ल हल्का फुल्का उज्यालो हुँदैछ है माथि आकाश चाहिँ। अब अरू त त्यस्तै हो साला, आकाशभन्दा पनि म नसाक यो क्यामेरा चाहिँ ब्लरी ब्लरी भइरहेछ होला होइन। अघि चाहिँ हुसु सुसु लाएर अलिकति शीत शीत परेर क्यामेराको स्क्रिनमा पऱ्यो रहेछ। यसो हेर्दाखेरि मासला यस्तोमा चिप्लिन्छ कि फेरि यो टायर लोडो जस्तो। हेर्न है, यस्तोमा त हरियो चिप्लिन खोज्छ यार। जुन सुन पनि देखेछ त यार यस्तो बिहान पनि यार, अलिअलि ताराहरू माथि। यो बाटोमा भरे मरे नै आउने अरे बाटो त यार, औडा रहेछ यार। भन्नाले अप्ठ्यारो होइन केटा, यताको बाटोमा चाहिँ त्यो गिटी गिटी हालेर त्यो गिटी हालेपछि के गर्छ अरे यार, गिटी हाले रहेछ के त्यो अलकत्रा हाल्नुभन्दा अगाडिको, अनि यो पाङ्रा औडा हुँदो रहेछ के, कुदायो भने नि लोट्ला जस्तो भन्नाले डेन्जर यस्तो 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 के यत्तिकै ओभल हानिरहेको छ, झनै त्यो मुजीले गर्दा झन् बढी ओभल हाने होइन। अनि साथसाथै अर्को चाहिँ अब बिस्तारै चलाउँदा पनि गेडा जस्तो हुँदैन क्या, त्यही भएर यो बाटो भयो। बरु अफरोड त बाल हुँदैन है केटा है, त्यो सानसानो गिटीवाला बाटो त औडा हुने क्या। ल माको रे है, हेर्दा यता त उज्यालो हुन सुरु भइसकेछ यार है। तेरिका चिलमा जाम है। ल मा यस्तो बवाल देखेँ यार, कसम यार सनराइज त मैले धेरै पछि देखेँ यार केटा। यो त एक अवलोकन त हान्नै पर्ने हुनेछ क्या। ओए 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 यहाँ नि गिटी रहेछ फेरि। एक सनराइज अवलोकन हान्नै पर्ने हुनेछ होइन र। तेरिका केटा हो, यसो फेरि हिँडिरहेको थिएँ कि थाहा पाइहालेँ क्यारे किन मैले रोकेको भनेर चाहिँ होइन। एक सनराइज त हेर्नै पर्ने हुनेछ कि हेर्न। ओ सिट, ल मा रोकेँ एकदम, क्यामेरा पुछेर आउँछ यार। हेर त आम्बो मिठो सनराइज हुन लाग्छ यार। बाटो चाहिँ यस्तै छ है, धन्न धन्न उज्यालो हुन लागिसकेको छ। अब चाहिँ लगभग अबको चाहिँ आधी घन्टाभित्र त उज्यालै हुन्छ स्योर। अनि अहिले चाहिँ 6 बजिसक्यो, 6 बजेर 6 मिनट हो कि त्यस्तै कति भइरहेको थियो। तर यस्तो दामी देखेछ कि त। आइज मिठो उज्यालो भयो है, तर एकछिन त बत्ती बाल्नै पर्ने हुन्छ। आइज निटनमा एकछिन बत्ती बालौँ अब। आइ तेरिका माछको कस्तो दामी देखिँदो रहेछ यार। त हेर ल, मेसमराइजिङ भ्यू भन्थ्यो, यही होला मेसमराइजिङ भ्यू भन्ने। अच्छा ठिक छ ठिक छ। ओह ल मेसमराइजिङ भ्यू त एकातिर छ कि होइन। अहिले चाहिँ बत्ती नबाले पनि हुन्छ, तर बाल्दा चाहिँ अहिले चाहिँ उज्यालो देखिँदो रहेछ। र बत्ती नबाले पनि हुन्छ, तर बत्ती चाहिँ बाल्नुपर्छ ल यत्तिको उसमा पनि, किनकि टर्निङतिर चाहिँ उताबाट मान्छे आउँदैछ भने देख्दैन कि। तर उज्यालो त भइसक्यो अरे है, उज्यालो त भइसकेछ, त्यो पनि बत्ती बालौँ यार। त त्यहीँ मास्क लगाऊँ त्यहीँ नलगाऊँ जस्तो लाग्छ यार। ओहो यस्तोमा त होसियार एकदमै, चिप्लिने एकदम चान्स हुन्छ त्यस्तोमा त। मलाई डेन्जर डर लाग्छ। ओहो कुदाए मासलाई जाडो भइहाल्छ यार। त तेरिका नकुदाम भने कहिले पुग्ने भन्ने डर छु। तर कस्तो त्यो घाम त देखेको छैन यार अहिलेसम्म यार। त्यो रातो रातो त देखिएछ कि त्यो छेउछेउमा होइन, घाम चाहिँ देखेको छैन के। साला क्यामेरा ब्लरी आएको छ कि के हो यार। हेर्न घाम चाहिँ देखेको छैन होइन, त्यो रातो रातो स्याडो मात्रै देखेको छ कि स्टिल पनि के। छु अब त एकछिनमा त पुगिहाल्छ नि। ओहो के हो यस्तो? ओए ओए ओ ओ ओए उडी ओए आम्बो उइ मजा। ओए लाम त अगाडिको के हो, ब्रेक लाउनै खोजेको छैन त साला, डिस्प्याटै उडेछ कि क्या हो। अलि झ्याप झ्याप लाखेन क्या अगाडिको ब्रेक, तात्तेछ कि के भयो कुन्नि। ल ठिक छ केटा, अब चाहिँ मेन बाटोतिर आइसकेको छ। अब एकछिनमा लमजुङ आउँछ, लमजुङ अझै 20 मिनट जस्तो त लाग्छ यार यहाँबाट त यार, लाग्दैन र 20 मिनट जस्तो लाग्छ कि, फेरि लामै छ यार, 20 मिनट अलि बेसी लाग्छ यार। पेट्रोल पम्प जाऊँ, पेट्रोल हालौँ, कति पेट्रोल खाएर रहेछ थाहा हुन्छ। पेट्रोल चाहिँ हिजो राति हालेको थिएँ मैले होइन, फुलै हालेको थिएँ। यसमा चाहिँ धन्न धन्न 9 लिटर जस्तो अट्छ कि क्या यो एक्सएलआरमा चाहिँ। हल्का वार्मअप गर्नु पऱ्यो कि यहाँको बाटोमा। पछाडि झोला छ, फेरि कसैलाई थाहा छैन भने झोलाले नै हल्का बडी पोस्चर मिलाउन गाह्रो गरेको क्या, किनकि मैले पछाडि राखेको छैन झोला, अलिकति अगाडि नै राखेको छु। अनि चाक यस्तो पछाडि यस्तो उठा, ओए लामो झोला त ठिक छ नि, ठिक रहेछ। अनि चाक यस्तो गर्दाखेरि झोलातिर ठोकिन्छ क्या, हल्का फुल्का त्यस्तो विधि त ठोकिन्न, त्यही हो अलिकति झ्याउ भनेको चाहिँ, अरू त सब ठिक छ। धेरै पछि चलाएर हो कि क्या यार, अलिकति अफरोडतिर म चाहिँ कुदाएर हो कि क्या, हात अलिक चिलाउन सुरु गरेछ यार। माछाको यो अगाडिको ब्रेक ओइल कम हो कि के हो कुनै, अलिकति ब्रेक चाहिँ मजाले लगाएको छैन है, त्यही हो हल्का प्रब्लम चाहिँ हालसम्म बाइकमा अलिकति देखिएको, अलिक झ्याप झ्याप लागेन क्या ब्रेक, अलिकति डिले हानेर हानेछ क्या, सो डम ब्रेक जसरी हानेछ क्या अगाडिको ब्रेक पनि। अगाडिको त डेसै हो नि त। ओए कसको बिहा हो ल, ह्याप्पी म्यारिड लाइफ है, जसोको बिहा भयो भने। कसको बिहा रहेछ खोइ, त्यहाँ नाम यसो रोक्यो भए त नाम पढ्न हुन्थ्यो कि, पढ्न पाइएन। माछा हो के हो यो साला, घामै लागेको छैन। ओ यसले कहाँ ल्याएको? हत्तेरिका, आफ्नो लेनमा चलाए नि हुने नि यार।
यताको लेन च्यापेर आउँछ केटाहरू यार त। सो गाइस फाइनली हामी चाहिँ लमजुङ छिरिसक्यो भन्ने नि पनि हुन्छ। सुरुमा चाहिँ हामी पेट्रोल हाल्छौँ क्यारे। ओए आइ अझै पेट्रोल पम्प आएन, अझै उता रहेछ यार। म त आइसक्यो जस्तो लाग्यो क्या पेट्रोल पम्प त यार। ल म्याका अझै उता छ यार पेट्रोल पम्प त यार। पेट्रोल पम्प आयो जस्तो लाग्थ्यो, नरहेछ केटा। सरी सरी my mistake, right mistake नरहेछ यार केटा यार, पेट्रोल पम्प आइसक्यो रहेछ। सरी सरी फेरि मिस्टेक, कहिले राइट भएर मिस्टेक, कहिले रङ भएर मिस्टेक। ए अर्को दाइलाई पो पेट्रोल हालिदिनु भनिरहेको रहेछ। ल ठिक छ केटा, अहिले चाहिँ समय रहेको छ 6:52 भनेपछि कति लाग्यो मलाई टाइम यहाँसम्म? 2 घन्टा त्यस्तै कति, 2 आवर्ससम्म, 2 घन्टा कति म हिँडेको थिएँ यार म यार। पेट्रोल कति छ त? पेट्रोल चाहिँ छ छैन त, त्यही नै हाल्नुपर्छ। खालि माथि यस माथि बिजोग हुनुभन्दा अहिले हाल्ने, हुन त माथि पनि हाल्ने हो, तर अहिले चाहिँ हाल्यो भने ओए लामो यो के भइरहेछ यार यता यार। ए ठिकै रहेछ। ओए ओए ला ला यहाँनिर समस्या छ क्या मेन भनेको मेरो बाइकको। यो चाहिँ यस्तो गर्नुपर्छ यार, यो पग्लिन्छ यार नत्र यार, फक। यसलाई चाहिँ धेरै लोड पार्नु भएन भनेपछि जोर हो नि, फुल गर्दिनँ है। कति लिटर खान्छ अब यता यार, थाहा छैन यार। 1 लिटर 2 लिटर फुल हुन्ला। भयो 502 रुपियाँ, 502 रुपियाँ भएछ केटा त। 3 लिटर खा रहेछ यार वहाँबाट यहाँसम्म। Not bad, ठिकै हो यार। 5 रुपियाँ नरहेछ फेरि यार। ए धन्यवाद। होइन कोही कोहीले त ल्याङ गर्छ, यहाँको चाहिँ एकदम गुड रहेछ है। Thank you for 2 रुपियाँ डिस्काउन्ट होइन। यस्तो हो त, अनि 2 रुपियाँ पनि पैसै हो त होइन के। ल ल ठिक छ, 500 रुपियाँको पेट्रोल हालिसकेको छौँ वहाँबाट यहाँसम्म आउँदाखेरि चाहिँ। अब चाहिँ एकचोटि वर्कसप जानै पर्ने हुन्छ। मेरो मेनली चाहिँ ब्रेकको हो, अनि अर्को कुरा चाहिँ यो छेउको अघि त्यो उस छ नि, त्यो दुईवटा कुरा बनाउनु छ। अनि चिया खाम अनि फाँडी बस्नुपर्छ ल। Welcome. ओए लामटो झ्याप झ्याप रोक्छ भोसडीहरू यार त तेरिका। 7 बजे भनेपछि 7:30 बजीभित्र फेरि हिँडिहाल्नुपर्छ हामी है। धेरै बस्यो, आधी घन्टा बसिन्छ हामी यहाँ चाहिँ। चिया र यति बनाएर आधी घन्टाभित्र चाहिँ भागिहाल्नुपर्छ यहाँबाट। 7:30 बजीभित्र बाइक बनोस् नबनोस् मतलब भएन, भागिहाल्नुपर्छ 7:30 बजीभित्र। हाम्रो टाइम भनेको 7:30। वर्कसप चाहिँ मलाई थाहा छ कहाँ छ यहाँनिर भनेर चाहिँ होइन, तर मलाई चाहिँ अलिकति यहाँनिर वर्कसप चाहिँ छ, तर छेउमा खाजा खाने ठाउँ छ कि छैन। खाजा नि खान मन लागेन कि मलाई, अलिकति भोकै पेट हिँड्न मन छ। अब चिया स्या चाहिँ खान्छु, खाजा चाहिँ अलिकति थाहा भएन यार। यहाँ छ वर्कसप तर बन्द छ कि क्या हो यार, बन्द रहेछ क्या, बन्द रहेछ यहाँको वर्कसप चाहिँ। साला 7 बजी त हुने कसले खोल्छ र वर्कसपै 7 बजे त यार, अलिक गाह्रै पर्छ यार 7 बजे त। भनेपछि यत्तिकै गइएला जस्तो छ केटा, चिया मात्र खाएर यार। चिया खाने ठाउँ त खुल्ला छ होला नि, अरू किन भयो नि यार। चिया र बदाम सोदा खाऊँ न यार, के हुन्छ यार। कुरा चाहिँ के भयो भने चाहिँ वर्कसप सोकसप चाहिँ बन्द रहेछ होइन। अनि यहाँ हाम्रो भुजुकोमा पनि चिया मात्र रहेछ बिचरा, अनि अरू डोनट सोनट पनि केही छ, चनाहरू भनेको केही पनि नरहेछ। डोनट चाहिँ बिचरा यहाँ तलतिर कता हो पाउँदो रहेछ, त्यहाँ गएर रहेछ बजे, तर त्यो पनि बन्द रहेछ नि, आफै आएर रहेछ कि नत्र डोनट सोनट पनि पाउँदो रहेछ। अनि लास्ट टाइम यहाँ हामीले लास्ट टाइम आउँदाखेरि पनि यहीँ खाएको थियो खाजा यार, यस मिठै बनाएको थियो। त्यस अहिले चाहिँ बिहान बिहान चाहिँ यस्तै रहेछ बेसी सहरको हालत चाहिँ। ओहो, अनि सबसे झ्याउ चाहिँ मलाई चाहिँ ब्रेक पनि मतलब भएन क्या। ओके it's fine होइन, ब्रेक लाउँछ बिस्तारै लाग्ला। साला डिस्प्याच त छ त यार, डिस्प्याच चाहिँ छ कि छैन दाइ होइन, डिस्प्याच चाहिँ छ। प्रब्लम भनेको चाहिँ मेरो मेन प्रब्लम भनेको अहिले यो भयो क्या, किनकि लास्ट टाइम यस्तो हुन्छ कि यो छ नि यस्तो जोडिन्छ अनि तात्तिँदै गएपछि चाहिँ पग्लिन्छ क्या। पहिला न म हुम्ला जाँदाखेरि पनि सेम केसै भएको थियो क्या, त्यही भएर तनाव छ यसको चाहिँ। यसको चाहिँ मलाई एकदम डर लाग्छ, अरूको चाहिँ बाल भएन, यसको चाहिँ हल्का डर लाग्छ के। हुन त यो उस चाहिँ बनाउन चाहिँ मिल्छ, त्यही पनि डर चाहिँ लाग्छ, त्यही हो कुरा। त्यही भएर बरु ए हुन्छ हुन्छ त्यो, ए अँ त्यही राखिदियो हुन्छ, धन्यवाद। हस्, यो चाहिँ नजलोस् भनेको क्या अरे, त्यही हो कुरा। अरू चाहिँ यस्तै छ। बेसी सहर खोल्दैन है दिदी, do not है बच्चा, do not, do not. ल ठिक छ ल। हो यहाँ हाम्रो आन्टी फेरि हन्टिङ हान्न गयो है, do not hunting, पुरै जोसमा गइरहेछ। ल ठिक छ, पाएछ भने खाइन्छ, पाएन भने अब ठिकै छ अब होइन। ओह ल चिया खाम है, ल मिठो कालो कफी, ए कालो कफी होइन कालो चिया है। नढाले किन भनेको बवाल दामी थियो यार चिया यार। एक नेक्स्ट लट फेरि हान्नै पर्ने हुन्छ के। नेक्स्ट लट कालो चिया। यहाँ चाहिँ अनि आन्टीले अब फेरि खोइ के हो बनाउनु लाग्छ यहाँ, के भन्छ नि आन्टी त्यसलाई?
Bread omelette.
Bread omelette. ए भक्कु ब्रेड अम्लेट होला नि यो त। ल दुई ग्लास उस त खायो, अब एक अम्लेट उस खाएर भागिदिइहाल्नुपर्छ अब। ब्रेड अम्लेट सही हो। ओ फिटाइ त फेरि कति रुपियाँ पर्छ नि आन्टी यसलाई चाहिँ? यसलाई 80। ओहो ल ठिक छ, एउटा ब्रेड अम्लेट खान मन छ भने चाहिँ 80, कालो चियाको चाहिँ 20 रुपियाँ भनेपछि टोटल मेरो भयो 120 रुपियाँ। अनि मेरो पैसा सबै सकियो, घुम्न आएको मान्छेको पैसा सकियो अब। ल यहाँको लोकल बर्गर है हाम्रो यहाँ आन्टीको ब्रेड अम्लेट रे, यसलाई चाहिँ 80 पर्दो रहेछ। सही हो, खाएर रिभ्यू हान्छ है त अब। हरेको चिया चाहिँ बवाल थियो, यो चाहिँ एभरेज रहेछ केटा, त्यस्तो उस चाहिँ छैन यार। बिचरा आन्टीलाई उस गर्न खोजे त होइन, तर रियालिटी चाहिँ त्यही हो ल। अब आन्टीले हेरिरहेको छ भने चाहिँ है, अब आन्टीलाई भन्न त अप्ठ्यारो लाग्यो कि यसलाई चाहिँ के गर्यो भने सुधार्न सकिन्छ भने चाहिँ आन्टीले चाहिँ ब्रेड त ल्याउँदो रहेछ, तर यो ब्रेड चाहिँ फ्राई गरिदिनु भयो हरिप हुन्थ्यो क्या। ब्रेडलाई पनि यसरी चाहिँ हल्का फ्राई भन्नाले तेलमा तताइदियो भने चाहिँ अलि स्वाद बढी आउँथ्यो। अरू त के भन्नु कुन्ने।
Meanwhile.
यो चुस्ने कुरा तपाईँलाई चुरोट खान्छ? खाँदैन। यो चाहिँ चुरोट जस्तै हो, खानुहुन्न यस्तो? खानुहुन्न।
त्यो किन खाँदैन?
मैले त खान देखाएको मात्र। किन चुरोट किन खानुहुन्न बजे? चुरोट के हुन्छ चुरोटले?
खान्न। अघि त खान्थेँ, रोग लाएर छोडेको।
ए पहिला खान्थ्यो? ए कुन चाहिँ खुकुरी?
अँ, खुकुरी।
कुन रोग लाग्दो रहेछ त बजे?
प्रेसर।
ए प्रेसर हाई कि लो छ? लो
लो होइन, हाई।
हाई। ए ल ल सुत्नु। ए रमाइलो है। ल केटा अब चाहिँ चल्दै हान्छु। अब अलिकति उता साम्बा चोक छ क्यारे, त्यतातिरै गएर त्यतातिर वर्कसप खोलिन्छ होला। अब ब्रेक त त्यस्तै हो क्यारे, खुलिँदै भयो। यो चाहिँ हल्का भित्र नट हालेर यत्तिको बनाउँछु, हल्का यस्तो हुन्छ कि नट हाल्यो भने यहाँ नट हाल्ने ठाउँ छ, हिजो हाल्नै बिर्सेछ, अब त्यही त हो कुरा होइन। त्यस्तै छ पारा। 7:30 बजेभित्र भाग्ने भनेको 7:30 पो भइहालेछ हेर त है। यस्तै छ कि केटा, बसेपछि बसेको बसे हुन्छ होइन, हिँडेपछि हिँडेको हिँडे हुन्छ, हिँडेपछि हिँडेको हिँडे त गर्ने भनेको कि अब यो पछाडिको उस त ढोजु त बनाउनु भएन नि त बाइकको, त्यही भएर त्यति नट चाहिँ हाल्नै पर्ने हुनेछ। नट हालेपछि चाहिँ अब मिठो मिठो भ्यूमा त रोक्ने नै छु क्या रे, अरूमा त त्यस्तै।
ल चल्दैछ केटा फेरि। यात्रा बिगिन्स अगेन। अब एकछिनपछि घाम लाग्छ, त्यो पछि फेरि मासला घाम लाग्यो पोल्यो पोल्यो भन्दै कराउनु त होला। के हो यहाँ त पुरै के भइरहेछ यता, पुरै मामा सामा उभिरहेको थियो त्यता त यार। ल सकियो लमजुङ पनि सकिएन र लमजुङ त्यति त हो लमजुङ त है, सानो राम्रो ठाउँ जहाँबाट चाहिँ हामी तिलिचो पनि पुग्न सक्छौँ, तर ओक सबै बन्द छ यता जताततै। मासला यार हामीले फेरि त्यो जल्यो भने साला ब्याग पनि जल्छ नि, तनाव हुन्छ कि ब्याग त जल्दैन कि, तर यो डोरी जल्छ अनि ब्यागै खस्छ अनि तनाव हुन्छ। त्यही भएर मलाई यो त नट त हाल्नै पर्ने हो, तर खास त्यहाँ नट हुँदैन कि केटा, अर्को यस्तो के हो हुन्छ होइन। हिजो बुद्धिले देखाएको थियो मलाई, हाल्नै बिर्सेछ क्या फेरि माछाको खोल। ल ल अहिले हालौँला भनेको अहिले यहाँ बाटोमा पुगिसक्यो, अहिलेको अहिले भयो नि, त्यही भएर अब त्यस्तै छ। ओ सेट बच्चा पार्टी, आमामा कति धेरै हो यता त बच्चाहरू त बा साला कति बज्यो र 7:44 भयो त। आमामा टन्नै रहेछ त बच्चाहरू त यता त। आमामा ओहो कहाँ जाँदै हो यिनीहरू? 7:44 भएछ त यार। स्कुल हो भने स्कुल जाने टाइम पनि होइन यो, जाँदै चाहिँ छ कता यिनीहरू? यी बच्चाहरू भविष्यका कर्णधारहरू कहाँ? ओए ल्याम्टो खुल्ला छ है क्या, लोडा लसुन म्याग्दी मोटरसाइकल अटो पास। ए not हालिदेऊ न है, नट एउटा रोक है, म देखाउँछु कहाँ हाल्ने भनेर। यहाँ हो, यहाँ हेर त यता, यहाँ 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 हो, यहाँ होला, यहाँ नट.
नट हाल्ने।
अँ अलिकति यस्तो हुन्छ क्या नि, यस्तो च्याप्प भएर उसो भयो क्या। भर्खरै चाहिँ यो पोको प्याकिङ गरिसकेछौँ, अनि अहिले चाहिँ यो त्यहाँ नट हाल्यो नि त, त्यो भएर यस्तो ग्याप भयो क्या। देखेछ नि यहाँ नट, अब चाहिँ ढुक्क हो कि अझै भित्र जान्न क्या, यसो बल्ल ढुक्क भयो। अनि फेरि पोको पार्नु पऱ्यो, राम्रोसँग पोको पारिसकेको छ क्या अरे। अब चाहिँ चल्दैछ, अब कतै पनि रोक्दैन होला, मेबी त्यो उसमा रोक्छु होला एकैछिन, मेबी है, not sure है। त्यो उसमा कि त्यहाँ त्यो टनल छ नि त्यहाँ रोक्छु होला, नत्र चाहिँ डाइरेक्ट माथितिरै चल्दैछ है। तेरिका नट हालेको, अनि नट हालेको चाहिँ 50 रुपियाँ लियो, सस्तो हो। 8 बज्यो, चल्दैछ। अब चाहिँ चिल पारामा, अब ढुक्क हो पछाडिको पनि। ओहो